राज्यका प्रमुख तीन अङ्गहरूमध्ये न्यायपालिका एउटा महत्त्वपूर्ण अङ्ग हो। नेपालको संविधानले स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतालाई संविधानको आधारभूत संरचनाको रूपमा स्थापित गरेको छ। संविधानवाद, समानता र न्याय संविधानको मूल आत्माको रूपमा रहेको छ। त्यसैगरी संविधानले न्याय सम्बन्धी अधिकार, संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायहरूबाट प्रयोग हुने व्यवस्था गरेको छ। न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने नीति संविधानले अख्तियार गरेको छ। संविधान र कानुनको सर्वोच्चता र सर्वोपरितालाई आत्मसात गर्दै नागरिकको हक अधिकारको प्रचलन गराउने एवं कानुनको शासनको प्रत्याभूतिको लागि न्यायपालिका संवेदनशीलताका साथ क्रियाशील रहनु जरुरी छ। न्यायपालिकाको सर्वस्वीकृत मापदण्डको रूपमा रहेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै छिटो, छरितो, गुणस्तरीय तथा प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्यायको सुनिश्चित गर्नु न्यायपालिकाको प्रमुख दायित्व हो। सुशासन, जवाबदेहिता, उत्तरदायित्व तथा ठोस एवं नतिजामूलक कार्य सम्पादन मार्फत न्यायपालिकाप्रतिको आम नागरिकको अपेक्षाहरू सम्बोधन गर्दै न्यायपालिका एवं समग्र न्याय प्रणालीप्रति भरोसायोग्य वातावरण निर्माण गर्नु अहिलेको मुख्य आवश्यकता हो। न्याय र कानुनको क्षेत्रमा विकसित नवीन अवधारणा एवं विधिशास्त्रीय मान्यताले न्याय सम्पादनको कार्य थप गहन, जटिल र विशिष्ट बन्दै गएको छ। न्यायपालिका र न्याय प्रशासनको सुधारको क्षेत्रमा अन्तर्राष्ट्रिय एवं क्षेत्रीय स्तरमा विकसित अवलम्बित मापदण्ड र मानकहरूको अवलम्बन नेपालको न्यायपालिकाले पनि गर्नुपर्ने अवस्था छ। न्यायपालिकालाई उपलब्ध बजेट, अदालतहरू कार्यबोझ अनुरूपको आधारभूत आवश्यकता र दायित्वलाई सम्बोधन गर्न सक्ने अवस्थाको छैन। बजेट लगायतका साधन स्रोतको अभावका कारण न्यायपालिका प्राय सबै योजनाहरूको कार्यान्वयन प्रभावित हुँदै आएको छ। न्यायपालिकाको कार्यबोझ निरन्तर रूपमा वृद्धि हुँदै गएको अवस्था छ। विक्रम सम्वत 2061 साल न्यायपालिका 61 सालमा न्यायपालिकामा रणनीतिक योजना लागू गर्दाको अवस्थामा अदालतमा जम्मा मुद्दाको वार्षिक लागत 1,07,641 थान रहेकोमा 2081 आषाढ मसान्तमा आइपुग्दा सो सङ्ख्या 3,69,209 पुगेको देखिन्छ। त्यति बेला वार्षिक फर्सोट 53,812 थान रहेकोमा अहिले 2,08,184 थान रहेको छ। यस हिसाबले अदालतहरूको कार्य 3 गुणाले बढेको र फर्सोट समेत सोही अनुपातमा वृद्धि भएको देखिन्छ। न्यायपालिकाले करिब 2 दशकदेखि सूचना प्रविधिको प्रयोग गर्दै आएको छ। न्यायपालिकामा सूचना प्रविधिको प्रयोग तुलनात्मक रूपमा सन्तोषजनक अवस्थामा रहेको छ। सूचना प्रविधिको प्रयोग मार्फत न्यायिक काम कारबाही र सेवा प्रवाहलाई छिटो, छरितो, मितव्ययी र पारदर्शी बनाई समग्र न्याय सम्पादनको कार्यलाई गुणस्तरीय प्रभावकारी बनाउन यसको प्रयोगलाई अझ बढी फराकिलो बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको छ। स्वतन्त्र न्यायपालिका, विधिको शासन, लोकतन्त्र र सुशासन परिपूरक र अन्तर सम्बन्धित अवधारणाहरू हुन्। न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न न्यायिक सुशासनलाई संस्थागत गर्दै लैजानुपर्ने आवश्यकता रहन्छ। न्याय प्रशासनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, उत्तरदायी, सहभागितामूलक बनाउँदै न्यायपालिकाबाट प्रदान हुने सेवा सुविधामा नागरिकको समान र सहज पहुँच सुनिश्चित गर्न सकिए मात्र न्यायिक सुशासनको अनुभूति हुन सक्दछ।